सबैलाई नमस्कार। म अर्जुन भुसाल आफ्नो बहिनी सम्पर्कविहीन भएर खोज्न अहिले उहाँ आदरणीय आमा मलाई भेट्न आइपुग्नु भएको छ। पूर्वी नेपाल इटहरी आइपुगेका छौँ। विगत 30 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो बहिनीको केही अत्तोपत्तो छैन। मैले फोटो यहाँ सार्वजनिक गरेको छु। यो फोटोमा भएको व्यक्ति विगत लामो समयदेखि सम्पर्कविहीन हुनुहुन्छ। त्यही सम्पर्कविहीन हुँदा ताकाको फोटो हो यो उहाँको। कहीँ कतै कसैले कुनै अवस्थामा भए, कहीँ भए, घरजम गरेर बसेको भए अथवा कुनै ठाउँमा भए सबैले खोजीमा साथ दिनुहोला, खबर गरिदिनु होला। हजुर नमस्कार।
राधे श्याम।
राधे राधे। हजुरको शुभ नाम?
मेरो मुना सिग्देल हो, माइती चाहिँ निरौला, मुना निरौला।
मुना सिग्देल। निरौला। घर कहाँ हजुरको?
घर अहिले यहीँ टङ्की सिनमारी विराटनगर।
विराटनगर हो।
हजुर।
बहिनीको नाम?
बहिनीको नाम ईश्वरी निरौला
ईश्वरी निरौला। हराएको 30 वर्ष भयो।
भयो।
कहाँदेखि हराउनु भएको थियो?
त्यही दुबी सुनबाट चाहिँ।
हजुरको पहिला माइती कहाँ?
माइती पार्ची ओखलढुङ्गा हो, यहाँ चाहिँ त्यहीँ हुनुहुन्छ काकाहरू।
काकाहरू हुनुहुन्छ?
हामी जन्मथलो त उहाँले पानी झडा छन्।
अछाम।
हजुर, उहाँबाट चाहिँ हाम्रो बुवा काका बाबुहरूले ल्याउनु भएको हामीलाई यता।
अनि बुवाको नाम? हजुरको बुवाको नाम?
मेरो बुवाको नाम चाहिँ मेघनाथ निरौला, आमाको रोहिणी निरौला, दिदीबहिनी निर्मला निरौला भन्नु पऱ्यो होइन, अहिले त भट्टराई हो।
आमाको नाम? दिदीबहिनी?
अनि म तिन दिदी छु।
हराउने कुन कान्छी, के नाम रे उहाँको?
कान्छी ईश्वरी निरौला।
कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर?
हराउँदा चाहिँ 10 वर्षको थिइन् होला, 7 वर्षको ल्याएको।
10 वर्ष।
अनि 10 वर्षमा त्यो घरको मिथिला शर्मा भन्छन् होइन, पत्रकारमा जोगबुनीको हुँ भन्नुहुन्थ्यो। अनि हामी सबै त्यतिखेर हराइन् भन्दाखेरि आमा काका बाबुहरू आफ्नै, मेरो बहिनी जहाँ भए पनि मेरो बहिनी सम्झेर फर्केर आइदियो हुन्थ्यो भन्ने आशा।
बरु आफ्नै बहिनी होइन त? के भन्न चाहनुहुन्छ बहिनीलाई कहीँ भएको भए? आज परिवार पीडामा छ, यतिका वर्ष हो, 10-12 वर्षको उमेरमा सब
दुबईबाट नानी हिँडे कि त्यहाँ सम्झेर जहाँबाट भए पनि आइदिनु भनेर।
10-12 वर्षको उमेरदेखि सम्पर्कविहीन आफ्नी बहिनीको केही अत्तोपत्तो छैन। परिवारले खोजीका लागि धेरै प्रयास गर्यो, बुझ्यो, कहीँ भेट्छ कि कहीँ भेटिन्छ कि भन्ने आशामा परिवार हिँडिरह्यो, तर कहीँ भेट्न सकेन। आशै आशामा यतिका समय बित्यो, यतिका वर्ष बित्यो, केही अत्तोपत्तो छैन। म बिन्ती गर्छु आदरणीय दिदी, तपाईँ कहीँ हुनुहुन्छ, कुनै अवस्थामा हुनुहुन्छ, कसैसँग हुनुहुन्छ भने परिवारको सम्पर्कमा आइदिनुहोस्। अहिले हजुरका दिदीहरू तपाईँलाई खोज्न हिँड्नु भएको छ, परिवार आत्तिएको छ, भेट्ने चाहना छ, आफ्नो मान्छेको नलास नसास केही पनि थाहा छैन। म बिन्ती गर्छु, जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, सम्पर्कमा आइदिनुहोस्। उहाँसँग हुने व्यक्तिहरूले भनिदिनुहोस्, केही कुरा उहाँका बारेमा जानकारी छ भने प्लिज हाम्रा नम्बरहरू 98514941, 9855051341, 9801564807, 9801564808मा फोन गरिदिन आग्रह गर्छु। सबैले मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएकाहरू खोजौँ, अल्पत्रहरूलाई परिवारको जिम्मा लगाउने प्रयत्न गरौँ। यो मानवीय प्रयासमा सबैको साथ रहोस्। नमस्कार।